हेलो भाइ नमस्ते। ल फेरि पनि हाम्रो साथमा चाहिँ हुनुहुन्छ एक नेपाली भाइ। हेलो भाइ नमस्ते, फेरि पनि स्वागत छ धादिङ भ्लगमा चाहिँ। र आज फेरि मैले नयाँ गेस्ट लिएर आइसकेको छु र मेरो साथमा हुनुहुन्छ हाम्रो एकदम नेपाली भाइ र उहाँलाई चाहिँ धादिङ भ्लगमा स्वागत गर्न जाँदैछु। हेलो नमस्ते हजुर।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो विकास।
विकास। नेपाल घर चाहिँ कुन ठाउँ हो हजुरको?
मेरो झापा दमक हो।
झापा हो।
हजुर।
अनि अहिले कुवेतमा चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
कुवेतमा अहिले म फर्मानियामा हो।
फरवानिया। कुवेत आएको कति भयो हजुर?
कुवेत आएको 4 वर्ष भयो मेरो।
4 वर्ष पुगिसकेको छ। र कुवेतमा अहिले कार्यरत चाहिँ केमा हुनुहुन्थ्यो?
हजुर। अहिले म रेस्टुरेन्ट लाइनमा हो।
रेस्टुरेन्ट लाइनमा।
हजुर।
अहिले पनि त्यहीँ गरिरहनु भएको छ कि के हो?
हजुर, एकदम।
त्यही हो।
हजुर।
अनि 4 वर्षसम्म तपाईँ कुन ठाउँमा काम गर्दै हुनुहुन्थ्यो यहाँ कुवेतको?
म सालमियामा गर्दै थिएँ।
कुन कुन ठाउँमा गर्नुभयो तपाईँले काम चाहिँ 4 वर्षभित्रमा?
4 वर्षभित्रमा धेरै ठाउँमा काम गरियो। अर्दियामा गरियो, सालमियामा, सिटीतिर।
हजुर। अहिले अनि एउटै ब्रान्चमा हो कि फरक फरक ठाउँ रिलिजहरू लिँदै गर्दै गर्नुभएको कि एउटै कम्पनीबाट चाहिँ धेरै ठाउँमा गर्नुभएको?
3 वर्षसम्म चाहिँ एउटै कम्पनीमा हो। त्यस पछाडि चाहिँ अहिले रिलिज लिएर अन्त्य गरिरहेको छु।
हजुर। यो रिलिज पाउनुभयो?
हजुर, एकदम रिलिज लिएर अनि अहिले अन्त्य बाहिरै काम गरिरहेको छु।
हो।
हजुर।
अनि रिलिज पाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ त यहाँ कुवेतमा चाहिँ खासमा?
अब रिलिज त अब कतिपय कम्पनीले त्यसै लिगली दिइहाल्छ होइन, अनि कुनै कुनै कम्पनीले रिलिज नदिँदा चाहिँ त्यसको लागि हामीले केस लडेर रिलिज लिन सक्छौँ।
ए कस्तो अवस्थामा चाहिँ रिलिज दिन्छ कम्पनीले र कस्तो अवस्थामा चाहिँ कम्पनीले रिलिज दिन खोज्दैन, त्यो केही जानकारी?
त्यो त अब हरेक कम्पनीको आफ्नो आफ्नो रुल्स हुन्छ होइन। प्रायः जसो कम्पनीले त्यसै दिइहाल्छ। कुनै कुनै कम्पनीमा चाहिँ अब त्यही हो, स्टाफको अलिक कम भएरै हो, अलिक रिलिज दिँदैन। त्यसको लागि चाहिँ आफूले केस लडेर लिन सकिन्छ त्यसको लागि।
ए केस लड्यो भने चाहिँ रिलिज मजाले पाउँछ है। त्यसको पनि केस लड्नको लागि पनि त यति वर्ष काम गरेको उति वर्ष काम गरेको भन्ने हुन्छ होला नि त केही?
हजुर। त्यो त हामी नेपालबाट आउँदाखेरि हाम्रो कन्ट्याक्ट पेपर हुन्छ, कति वर्षको, 2 वर्षको, 3 वर्षको, त्यही हिसाबले हो। आफ्नो कन्ट्याक्ट सकेपछि हामीले रिलिज लिन चाहिँ मिल्छ एकदमै।
हो।
हजुर।
र रिलिज लिइसकेपछि चाहिँ काम पाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ, कतिको दुःख हुँदो रहेछ, अनि कम्पनीले चाहिँ के के भन्दो रहेछ होइन? कम्पनीले आफ्नै ठाउँमा राखेर ल काम खोज भन्दो रहेछ कि बाहिर आफ्नै आफ्नै तरिकाले बस भनेर काम खोज भन्दो रहेछ, कस्तो हुँदो रहेछ रिलिज लिइसकेपछि चाहिँ काम खोज?
अब दुःख भन्दा पनि त्यो अब आफ्नो कुन भिसा हो त्यो भिसाले डिपेन्ड गर्छ त्यो कुरामा चाहिँ होइन। अब आफ्नो हाम्रो स्मल भिजा छ भने चाहिँ त्यसको लागि चाहिँ धेरै नै गाह्रो छ अहिले काम पाउनको लागि। र हाम्रो यो 18 नम्बर अलि भिजाहरू जुन भिआइपी भिजा हुन्छ त्यसको लागि चाहिँ नर्मली जति नै काम पाइन्छ, त्यसको लागि चाहिँ चिन्ता गर्नु पर्दैन। हामीले काम बुझ्ने हो, उसको कम्पनीको हेड अफिसमा जाने हो अनि इन्टरभ्यू दिएर हामी काम पाउन सकिन्छ, भिजा ट्रान्सफर हुन्छ। तर यो हाम्रो स्मल भिजाहरू हुन्छ नि, जुन स्मल प्रोजेक्टहरू, त्यसको लागि चाहिँ धेरै गाह्रो छ। हतापति अब धेरै कम्पनीले लिँदैन, कुनै कुनै कम्पनीले मात्रै लिन्छ त्यसको लागि चाहिँ।
अनि तपाईँले अब भन्नुभयो होइन, सबै कम्पनीले लिँदैन नि भन्नुभयो, र कस्तो कस्तो मान्छेहरूलाई चाहिँ एकदम छिटो काम पाउनलाई सजिलो हुन्छ, कति कुन कुन क्षेत्रमा को योग्यता भएको मान्छेलाई चाहिँ काम पाउन एकदम सहज हुन्छ
अब धेरै त अब रेस्टुरेन्ट लाइनमै हो धेरै काम पाउने त। अब सेफलाई अब जबहरूको लागि छिटो मिल्छ, त्यसको लागि चाहिँ वेटरहरूको लागि, सेफको लागि चाहिँ एकदमै राम्रो हुन्छ भेकेन्सी।
है?
तर भिजा चाहिँ हुनु पऱ्यो आफ्नो, अलिकति एक्सेप्टेबल भिजा हुनु पऱ्यो।
अनि त्यो भन्दै गर्दाखेरिमा तपाईँको रिलिज लिनुभन्दा अगाडि चाहिँ कति थियो स्यालेरी?
मेरो रिलिज लिनुभन्दा अगाडि जुन मेरो पुरानो कम्पनी थियो, म जुन नेपालबाट आएको कम्पनी, त्यो कम्पनी चाहिँ मेरो 250 सेलरी थियो, बेसिक सेलरी हो। हजुर। अनि त्यसमा अब एक्स्ट्रा हाम्रो प्लस हुन्थ्यो, अकोमोडेसनको, ट्रान्सपोर्टको अलग्गै दिन्थ्यो एकदम।
अलग्गै दिन्थ्यो। र टोटल गरेर तपाईँको सबै गरेर चाहिँ कति आउँथ्यो त्यहाँ?
टोटल गरेर हाम्रो त्यहाँ भनेको 360 हो।
360 हो।
हजुर।
र अनि अहिले रिलिज लिइसकेपछि चाहिँ तपाईँको स्यालेरी कति छ र तपाईँले चाहिँ कति चाहिँ मलाई चाहिँ यति स्यालेरी भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अहिले जुन कम्पनीमा म लागिरहेको छु रिलिज लिएर मैले त्यहाँ काम गरेको मैले 6 महिना जति भयो। अहिले मेरो सेलरी भनेको 480 हुन्छ बेसिक सेलरी, त्यसमा अब अकोमोडेसनको छुट्टै हुन्छ। टोटल मिलाउँदाखेरि त्यही 560-70 त्यस्तै हो।
भनेपछि तपाईँको कुवेतमा चाहिँ स्यालेरी अहिलेको हिसाबमा 560 केडीभन्दा माथि हुन्छ तपाईँको है?
हजुर, एकदमै। हजुर।
त्यो तपाईँलाई ठिक्क हो कि अझै त्योभन्दा बढी भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब मान्छेलाई त्यही हो, आफ्नो इच्छा आकाङ्क्षाहरू भनेको अझै बढिरहन्छ, जति कमाए पनि हुँदैन हुन त। त्यही हो, अब आफ्नो भिजाको कुराले गर्दाखेरि अलिकति आफूले त्यतिमा चित्त बुझाउनु पनि पर्ने हुन्छ।
त्यतिमा है।
ठुलो कम्पनीमा जानलाई अलिक आफ्नो भिजा पनि त्यही हिसाबले अलिक राम्रो हुनुपर्छ।
र अब भनेपछि त यो भिडियो हेरिसकेपछि त अनि केटीहरूले त तपाईँलाई त धेरै पर्पोज गर्छ जस्तो लाग्यो नि त, के हो बिहे भएको छ भएको छैन त अनि?
बिहे त भएको छैन, अब गर्नुपर्छ, अब त्यो कुरो त अब छँदैछ, गर्नुपर्छ बिस्तारै।
भनेपछि कतिवटा चाहिँ गर्लफ्रेन्ड छ तपाईँको?
अब गर्लफ्रेन्ड त अब एकपल्ट हिसाबै गर्नुपर्छ त्यो कुराहरू त होइन।
भनेपछि हिसाब गरी साध्य छैन।
हजुर, अब एकपल्ट
बिहेभन्दा अगाडि नै तपाईँले 108वटा पुऱ्याउने भन्ने विचार भइसक्यो यति भएपछि बुझ्नु पर्यो
1600 गोपिनी भने जस्तै हो।
हो है।
हजुर हजुर, एकदम।
भनेपछि अबको यो भिडियो हेरिसकेपछि कति जना चाहिँ तपाईँको लाइन लाग्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यो लाइन लाग्ने त अब त्यो त थाहा भएन होइन, त्यो त अब आफ्नै ठाउँमा छ। अब हेरौँ जाउँ कस्तो हुन्छ।
तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ त गर्लफ्रेन्डहरू पट्याउनको लागि चाहिँ, यसो गफ गर्नको लागि?
त्यस्तो ट्यालेन्ट त होइन, अब सबैसँग राम्रै हो अहिलेसम्म। जति जे हामी अघि बढ्यौँ जोसँग पनि होइन, उहाँहरूसम्म अब राम्रै छ, सबैसँग सम्बन्ध एकदम राम्रै छ, नराम्रो कसैलाई गरिँदैन। त्यही हो, खुसी हुने, खुसी लिने, खुसी दिने, त्यस्तै हो।
भनेपछि केटीहरूको लागि खुसी दिने कार्यक्रम अगाडि बढिरहेको छ तपाईँको है।
एकदमै दुःख बिसाउने चौतारी जस्तै हो म चाहिँ।
तपाईँलाई चाहिँ तपाईँको बिहे भएको छैन भन्नुभएको छ होइन?
हजुर,
तपाईँलाई बिहे नगरेको केटी मनपर्छ कि बिहे गरेको केटीहरू चाहिँ मनपर्छ धेरै?
प्रायः जसो त बिहे गरेकै मनपर्छ।
बिहे गरेकै मनपर्छ है।
हजुर हजुर।
किन त्यो खासमा चाहिँ के कारणले होला?
प्रायः जस्तो मान्छेहरू अब बिहे गरेका हुन्छ नि, जति पनि मान्छेहरू यहाँ आएर अलिकति डिप्रेसनमा हुन्छन्, कसैको अब घर परिवार त्यो समस्या हुन्छ नि त, त्यो कुरामा चाहिँ अलिकति आफूले केही सक्दो हेल्प गर्न सकिन्छ नि त।
भनेपछि तपाईँले यहाँ कुवेतमा चाहिँ बिहे नगरेको केटी भन्दा पनि बिहे गरेको केटीहरू चाहिँ ताक्दै हिँड्नुहुन्छ भनौँ न होइन, गफ गर्दै हिँड्नुहुन्छ।
हजुर हजुर। त्यही हो, अब दुःख बिसाउने चौतारी भनेपछि अब दुःख छ भने दुःख पोख्दा एकदम।
भनेपछि तपाईँ चाहिँ एउटा चौतारी, अब अरूले चाहिँ दुःख बिसाउन तपाईँ भएर आउनु पर्यो, त्यही होइन त कुरो?
हजुर हजुर हजुर, एकदमै।
ल ठिक छ, ल ल ल कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ कसैलाई दुःख सुख परेको छ भने चाहिँ फेरि उहाँले कन्या केटी चाहिँ हेर्नुहुन्न अरे है, सबै बिहे गरेका केटी अरे, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल र जाँदा जाँदा तपाईँलाई मैले एउटा क्वेसन गर्न चाहेँ है त। क्वेसन रहेको छ, त्यो कुन चिज हो केटी मान्छेको दुईवटा हुन्छ तर गाईको चारवटा हुन्छ?
हजुर, त्यो त अब थाहा छ, तर कसरी भन्नु र त्यो कुरा त।
केही गेस गरिदिउँ न।
त्यही हो।
त्यही हो भन्नाले
त्यही हो भन्नाले अब त्यस्तो कुरा त कसरी भन्नु र, अब यसरी पब्लिकमा त भन्नु मिल्दैन नि त। अब त्यही हो अब।
होइन, त्यो भन्न मिल्छ भने भनौँ न सिधै, के छ र?
अब त्यही त हो।
हो र?
हजुर, एकदमै। के हो हो, स्योर हो।
होइन होला, स्योर हो तपाईँ? हो र, तर मिलेको छैन तपाईँको चाहिँ, खासमा खुट्टा हो है त। ल ल ल ल भाइलाई पनि धेरै धेरै धन्यवाद ल है त।
ए
ल सबैजना है त, ल सबैले माया गरिदिनु होला, ल सपोर्ट गरिदिनु होला। ल भाइको कुरा सुनिहाल्नु भयो है। ल सबैजना हेर्दै हुनुहुन्छ भने चाहिँ कृपया एकचोटि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। ल धादिङ भ्लग हेर्नुहुन्थ्यो कि हुन्थेन पहिला?
हेर्छु हेर्छु एकदमै।
हेर्नुहुन्थ्यो?
हजुर,
अनि भिडियोहरू कस्तो कस्तो लाग्थ्यो?
भिडियोहरू एकदम राम्रो छ दाइको तपाईँको होइन, एकदम अलिक समाजसेवी तरिकाको हुन्छ नि भिडियोहरू एकदम। यहाँ दुःख परेका मान्छेहरूलाई पनि एउटा सहयोग पनि मिल्छ, जानकारी पनि मिल्छ र एकदमै राम्रो छ हजुरको कन्टेन्टहरू एकदमै मनपर्छ।
हो, अबको दिनमा कस्तो कस्तो भिडियो आइदियो हुन्थ्यो जस्तो लाग्छ
भिडियो भनेको अब जुन हामी अब परदेशमा छौँ, यहाँको दुःख पीडा कस्तो हुन्छ त्यो कुराहरू यसो जानकारी अब हाम्रो स्वदेशमा भएको मान्छेहरूलाई पनि त्यहाँसम्म पुगोस् र थाहा होस् यहाँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू।
है?
हजुर।
ल धेरै धेरै धन्यवाद। ल ल